नमस्कार आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रमको विशेष रिपोर्टमा हामी कुरा गर्नेछौँ देशलाई केवल पैसा होइन, जिम्मेवार नागरिक चाहिन्छ। नमस्कार, म विशाल कुमार दुबे, तपाई हेर्दै हुनुहुन्छ गोल्डन नेपाल टेलिभिजनको कार्यक्रम प्रस्तुति हाम्रो आवाज हाम्रो अधिकार। आजको विषय कुनै राजनीतिक दल विरुद्ध होइन, कुनै व्यक्ति वा पेसा विरुद्ध होइन। आजको विषय हो हामीले सफलताको परिभाषा नै गलत बनायौं कि भन्ने प्रश्नमा समीक्षा गर्न जरुरी छ। यदि तपाईलाई लाग्छ कि मानिसको मूल्य उसको बैंक खाताले निर्धारण गर्छ, महिनाको तलबले निर्धारण गर्छ, विदेशबाट पठाएको रेमिटान्सले निर्धारण गर्छ भने आजको यो कार्यक्रम तपाईकै लागि हो, तपाईकै लागि छ। तपाई हेर्नुहोला, किनभने आज हामी एउटा यस्तो मानसिकताको बारेमा कुरा गर्दैछौँ जसले बिस्तारै हाम्रो समाजको नैतिक आधार कमजोर बनाइरहेको छ। सफलताको गलत मापन गरेर आज समाजमा एउटा प्रश्न सोधिन्छ, तपाईँको छोरा के गर्छ? यदि उत्तर आयो विदेशमा छ, तुरुन्त अर्को प्रश्न, कति कमाउँछ? यदि उत्तर आयो महिनाको 1.5 लाख, बस त्यही क्षण उसलाई सफल घोषणा गरिन्छ। तर कसैलाई सोधिँदैन उहाँ समाजका लागि के गर्नुहुन्छ, देशका लागि के योगदान पुर्याउनु भएको छ, मानवताको लागि के गर्नु भएको छ, कतिजनाको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु भएको छ। हामीले सफलताको मापन नै पैसामा सीमित गरिदियौँ भने आफूले आफूलाई मन्थन गरी समीक्षा गर्न जरुरी छ। यहीँबाट समाजको पतन सुरु हुन्छ। पैसा आवश्यक छ तर पर्याप्त होइन। स्पष्ट कुरा गरौँ, विदेशमा गएर इमान्दारीपूर्वक श्रम गर्नु कुनै अपराध होइन, बरु त्यो सम्मानयोग्य काम हो। हजारौं नेपालीले आफ्नो पसिना बगाएर परिवार धानेका छन्, उनीहरूको योगदान देशको अर्थतन्त्रमा महत्त्वपूर्ण छ। तर प्रश्न विदेश जानु होइन, प्रश्न सोचको हो। यदि कसैले पैसाको आधारमा आफूलाई अरूभन्दा ठुलो ठान्छ भने त्यो समस्या हो। यदि समाजले पनि पैसाको आधारमा सम्मान दिन थाल्छ भने त्यो झन् ठुलो समस्या हो। मानिसको उचाइ ब्याङ्क ब्यालेन्सले होइन, उसको चरित्र, उसको जिम्मेवारी, उसको इमान्दारी र समाजप्रतिको योगदानले निर्धारण गर्छ। सरकारलाई एउटा प्रश्न, सरकारलाई प्रश्न सोध्न चाहन्छौँ हामी, सिधा प्रश्न, सरकार तपाई युवालाई कस्तो सपना देखाउँदै हुनुहुन्छ? देशमै बसेर अनुसन्धान गर्ने, कृषि गर्ने, उद्यमता कायम गर्ने, त्यसलाई उकास्ने, पत्रकारिता गर्ने, विज्ञान, शिक्षा र प्रविधिमा योगदान दिने वा देश छोडेर विदेश जान बाध्य हुने? यदि देशभित्र अवसर हुँदैन भने प्रतिभा पलायन हुन्छ। जब प्रतिभा पलायन हुन्छ त्यसपछि देशमा भवन त बन्छन् तर विचार बनाउने मानिस कम हुँदै जान्छन्। सरकारले केवल रेमिटान्सको तथ्याङ्क देखाएर गर्व गर्नु पर्याप्त हुँदैन। त्यो सरकारले यस्तो वातावरण बनाउनु पर्छ जहाँ युवा देशमै बसेर सम्मानजनक जीवन बाँच्न सकुन्। अभिभावकलाई खुला अपिल, प्रिय अभिभावकहरू, तपाईहरू आफ्नो सन्तानलाई राम्रो शिक्षा दिनुहोस्, राम्रो भविष्य दिनुहोस्, तर एउटा कुरा कहिल्यै नबिर्सिनुहोस्, उहाँलाई केवल पैसा कमाउने मेसिन नबनाउनुहोस्, उहाँलाई एउटा असल र जिम्मेवार नागरिक बनाउनुहोस्। उहाँलाई सिकाउनुहोस् सत्य बोल्न, भ्रष्टाचारको विरोध गर्न, कमजोरको साथ दिन, देशलाई माया गर्न, समाजप्रति उत्तरदायी बन्न। किनभने पैसाले घर बनाउन सक्छ तर चरित्रले समाज बनाउँछ। आजको सामाजिक रोग, आज हामी एउटा खतरनाक रोगबाट ग्रसित छौँ, नाम हो तुलना। यो कुरा सबैलाई थाहा छ। फलानुको छोरा विदेशमा छ, फलानुले गाडी किन्यो, फलानुले घर बनायो, फलानुले यति कमाउँछ। यो तुलना गर्दै गर्दा हामीले एउटा शिक्षकको मूल्य बिर्स्यौँ, एउटा पत्रकारको सङ्घर्ष बिर्स्यौँ, एउटा किसानको पसिना बिर्स्यौँ, एउटा वैज्ञानिकको अनुसन्धान बिर्स्यौँ, एउटा चिकित्सकको सेवा बिर्स्यौँ, एउटा समाजसेवीको त्याग बिर्स्यौँ। समाज पैसा कमाउनेले मात्र चल्दैन। यदि यस्तो हो भने पैसा भएका मान्छेले चिकित्सकनिर जानु परेन, पत्रकारनिर जानु परेन। किनभने समाजसेवीको त्याग बिर्स्यौँ भने समाजमा पैसा कमाउनेले मात्र समाज चल्दैन। समाज चलाउने मानिसहरू धेरै प्रकारका हुन्छन्। नागरिकको दायित्व, लोकतन्त्रमा अधिकारको धेरै कुरा हुन्छ तर दायित्वको कुरा कम हुन्छ। देश केवल सरकारले बनाउँदैन, देश नागरिकले बनाउँछन्। यदि नागरिक कर छल्छ भने देश कमजोर हुन्छ। यदि नागरिक भ्रष्टाचारलाई सामान्य मान्छ भने देश कमजोर हुन्छ। यदि नागरिक अन्याय देखेर मौन बस्छ भने देश कमजोर हुन्छ। यदि नागरिक पैसा मात्रै ठुलो हो भन्ने सोच राख्छ भने देशको नैतिकता कमजोर हुन्छ। राष्ट्रनिर्माणको वास्तविक सूत्र, राष्ट्रनिर्माण सडकले मात्रै हुँदैन, पुलले मात्रै हुँदैन, ठुला भवनले मात्रै हुँदैन। राष्ट्रनिर्माण हुन्छ इमान्दार शिक्षकबाट, निष्पक्ष पत्रकारबाट, जिम्मेवार कर्मचारीबाट, सक्षम चिकित्सकबाट, मेहनती किसानबाट, इमान्दार व्यवसायबाट र सबैभन्दा महत्त्वपूर्ण कुरा जिम्मेवार नागरिकबाट। सरकारलाई अन्तिम ध्यान आकर्षण, नेपाल सरकार यदि तपाईलाई वास्तवमै समृद्ध नेपाल चाहिएको हो भने युवालाई विदेश पठाउने नीति होइन, युवालाई देशमै सम्भावना दिने नीति बनाउनुहोस्। शिक्षालाई रोजगारसँग जोड्नुहोस्, उद्यमलाई प्रोत्साहन गर्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्नुहोस्, योग्यतालाई सम्मान गर्ने वातावरण बनाउनुहोस्। किनभने अवसर भए प्रतिभा देशमै बस्छ, प्रतिभा बसे देश बलियो बन्छ। प्रिय दर्शकहरू, यो कार्यक्रम कुनै पेसाको विरोधमा होइन। विदेशमा श्रम गरिरहेका लाखौं नेपाली दाजुभाइ दिदीबहिनीप्रति हाम्रो उच्च सम्मान छ। हाम्रो प्रश्न केवल यति हो कि हामी मानिसको मूल्य केवल उसको कमाइले निर्धारण गर्ने समाज बन्न चाहन्छौँ। यदि उत्तर होइन हो भने आजैदेखि आफ्नो सोच बदलौँ। आफ्ना छोराछोरीलाई केवल धनी बन्न होइन, इमान्दार बन्न सिकाउँ। केवल सफल होइन, उत्तरदायी बन्न सिकाउँ। किनकि इतिहासले सम्पत्ति होइन, योगदान सम्झन्छन्। र एउटा राष्ट्रलाई केवल धनी नागरिक होइन, असल जिम्मेवार र नैतिक नागरिक चाहिन्छन्। यही विश्वासका साथ म विशाल कुमार दुबे तपाईहरूसँग यी कुराहरूका बारेमा छलफल गरे र यी कुराहरू भएन भने, यदि अभिभावकलाई भन्न चाहन्छु, यदि यी कुराहरूमा ध्यान दिनु भएन भने भोलि तपाईँको छोरा कुनै ट्याब्लेटको शिकार हुन्छ, कुनै सुईको शिकार हुन्छ, त्यो नसाको आवश्यक त्यसमाथि आधारित हुन्छ र तपाईँ त्यसमा केही गर्न सक्नुहुन्न, लाचार भएर जिन्दा लास जस्तो त्यसलाई हेर्नुपर्छ। त्यही भएर यी कार्यक्रममा हामीले स्पष्ट कुराहरू राख्ने प्रयास गरेका छौँ। अहिलेको लागि हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रमबाट बिदा चाहन्छु, बिदा दिनुहोस्।